मथुरापुरी कृष्ण, मधुसूदन कृष्ण, स्वागतं कृष्ण, शरणागतं कृष्ण, स्वागतं कृष्ण, शरणागतं कृष्ण। सबैले ताली बजाउँदा श्री राधे। निज धाम के कृष्ण, परम धाम के कृष्ण, निज धाम के कृष्ण, परम धाम के कृष्ण, स्वागतं कृष्ण, शरणागतं कृष्ण, कृष्ण, शरणागतं कृष्ण, शरणागतं कृष्ण, शरणागतं कृष्ण, शरणागतं कृष्ण।
वसुदेवजी महाराजले अगाडि तपाईँहरू अब कोही पनि नउठिदिनुहोस्, अगाडि साइड भइदिनुहोस्। वसुदेवजी महाराजले आज यहाँ यसरी टोकरीमा बोकेर बाहिर निस्किनुहुन्छ। मन्दम मन्दम जलधरः, बाहिर बारिस भइरहेको थियो, पानी परिरहेको थियो। त्यस्तै अवस्थामा नदीमा प्रवेश गर्नुहुन्छ। यमुना नदी बढ्दै आइरहेको थियो। आज यमुना नदी किन बढेको त भन्दा मेरो प्रभु आइसिनु भएको छ, मैले दर्शन गर्नुपर्छ भनेर यमुना नदी बढेर आउँदै गरेको देख्नुभयो। मेरो कन्हैयाले चरण बाहिर निकालिदिएर चरणको स्पर्श हुने बित्तिकै आज मार्ग छोडिदिँदछन्। यहाँ नन्द भवनमा प्रवेश गर्नुहुन्छ। जसरी नन्द भवनमा प्रवेश गर्नुहुन्छ, नन्द भवनको 85 चौकीहरू सबै सन्नाटा छाएको थियो। सिधै जहाँ यशोदाजीको प्रकोष्ठ थियो त्यो भित्र प्रवेश गर्नुहुन्छ। अब फुल बाँडिदिनुहोस् सबैलाई, सबैको हात हातमा फुल दिनु होला, सबैलाई पुऱ्याउनु होला है। फुल र चामल पनि दिनुपर्छ है, चामल पनि बधाईको लागि। अरू मिठाई कहाँ छ? अरू मिठाई तल छ, ए तलबाटै बाँड्नु अहिले। हाम्रो समितिका महानुभावहरू अगाडि आइदिने, समितिका महानुभावहरू अबिर पनि सबलाई हात हातमा दिने। तपाईँहरू आफ्नै जग्गामा बस्नुहोस्, त्यहीँ आउँछ यो अबिर फुलहरू सबै त्यहीँ आइपुग्छ है। आफ्नै जग्गामा बस्नुहोस् है, कोही नउठिदिनुहोस् प्लिज। मिठाई चाहिँ अहिले होइन, मिठाई त्यहीँ राख्नु, मिठाई यहाँबाट फ्याँक्ने हो भरे। हाम्रो समितिका महानुभावहरूले भरे तल राखेको चक्लेट पछाडिसम्म पुग्ने गरी फ्याँकिदिने है बधाईको लागि। सबैको हात हातमा दिनुहोस्। लो यशोदा को प्रकोष्ठभित्र यसरी प्रवेश गर्नुहुन्छ। त्यहाँ त एकजना बालक सुतिरहेको रहेछ। नन्दस त्वजमज उत्पन्ने जात हलादो महामनः, सारीको आँचलले ढाकिएको रहेछ। यी बालकलाई लगेर त्यहाँ राख्ने बित्तिकै यो बालक गएर त्यो बालकमा बिलाइ हुन्छ बिजुलीको चम्केको भाँति। अब यहाँ त्यति गरी राखेर योग माया देवीलाई उठाएर, हल्ला नगरौँला, कथालाई सुन्नुहोस् है। योग माया देवीलाई उठाएर कंसको कारागारमा लिएर आउनुहुन्छ। किमया जब कंसलाई अब कारागारमा ती बालिका प्रवेश गर्ने बित्तिकै, योग मायाले प्रवेश गर्ने बित्तिकै यहाँ सैनिकहरू सबै जागे, योगमाया रुन थाल्दछन्। यहाँ यसै बिचमा कंसलाई थाहा हुन्छ। कंस नग्न तलवार लिएर मार्नका निमित्त दौडेर आउँछन्। यसै बिचमा भयो के त भन्दा ती बालिकालाई उठाएर मार्न चाहँदा हातबाट फुत्केर गइन्। ती बालिका अष्टभुजा धारण गर्दछन् अनि भन्दछ, किमय हताय मन्द जात खल तवन्त कृतः यत्र कुहा वा पूर्वमा शत्रुमा हिंसे कृपाणावृतः। तँलाई मार्नेवाला त काहीँ जन्म लिइसकेका छन्। अहिले होइन, म भन्छु अनि ल, तँलाई मार्नेवाला त काहीँ जन्म लिइसकेका छन्। यत्र कुहा भनेर भन्दाखेरि ओहो, अब कंस भयभीत भयो भने यो मथुराको कथा भयो। अब हामी गोकुलको तर्फ जाउँ।
अब गोकुलमा यहाँ नन्द बाबाको घरमा दुईजना बहिनीहरू थिए। एउटा बहिनीको नाम थियो नन्द, अर्की बहिनीको नाम थियो सुनन्दा। र आज सुनन्दा देवीले मनमा विचार गर्दछन्, यहाँ आज मेरो भाउजू किन उठ्नु भएन, हल्ला हल्ला किन गरेको, हल्ला नगर्नु, आज मेरो भाउजू किन उठ्नु भएन भने यसो गरेर हेर्नु भएको त भाउजूको साडीको आँचलभित्र कोही हात पैर चलाउँदै गरेको देख्नुभयो। त्यतिखेर नन्द बाबाजी गौशालामा माला जप्दै हुनुहुन्थ्यो। अबे त भयो नै, 75 वर्षको हे गए पर अबे त भयो नै भन्दै नभन्दै आज यहाँ नन्द बाबा भएको जग्गामा जानुहुन्छ। अनि नन्द बाबालाई भन्नुहुन्छ दाजु भयो दाजु भयो भन्नुहुन्छ। नन्द बाबाले प्रश्न गर्नुहुन्छ के भयो भन्नुहुन्छ, होइन भयो भयो भन्नुहुन्छ। अत्तालिँदै भयो चाहिँ भयो, के भयो भन्दै हुँदा खालि भयो मात्रै भन्छन्। जानुहोस् गङ्गामा गएर, यमुना नदीमा गएर 108 पल्ट डुबुल्की लगाउनुहोस् भनेर भन्दा नन्द बाबाजी यमुना नदीमा प्रवेश गर्नुहुन्छ, 108 पल्ट डुबल्की लगाउनुहुन्छ अनि 27 गजको पगरी बाँध्नुहुन्छ। आजको दिनमा कथाकारलाई या त पगरी बाँध्नु पर्ने हुन्छ या त नेपाली भए पनि टोपी लगाइदिनु पर्ने हुन्छ। तर यहाँ त खोइ त समितिले टोपी नै लगाइदिएन त। अब भोलि लाउनु ल। बोलो श्री कृष्ण कन्हैया लाल के।
जय।
27 गजको पगरी आज नन्द बाबाले बाँध्नुहुन्छ।
ओ बस अरे हौ, बस बस भनेको बस।
मारवाडी समाजमा आज पगरी लगाइदिन्छ क्या आजको दिन। त्यसकारण मैले यो 4 दिनसम्म नेपाली टोपी नलागी कथा गरेको क्या, आज चाहिँ लगाइदिन्छन् कि भनेर गरेको त छैन आज पनि।
साला मिठाई खान मोबाइल पर्दैन यसलाई। होइन हौ, हामीलाई पनि टिप्दै भन्न आँटेको।
नेपालमा नेपाली टोपीले वरण गर्नुपर्ने हो क्या, यो सिक्नुहोस् है तपाईँहरू आजदेखि उपरान्त चाहिँ।
अनुपे अनुप
नेपालमा नेपाली टोपी नै हुनुपर्छ। मलाई पगरी चाहिएन, नेपाली टोपी अलिक राम्रो क्वालिटीको होस् है, तर त्यो अरू बेला पनि लाउने खालको क्या, हिउँदे हिउँदै खालको चाहिँ नल्याउनु होला।
त्यो हलिँदैछ है।
त यहाँ नन्द बाबाले 27 गजको पगरी बाँध्नुहुन्छ अनि शरीरमा दौरा र सुरुवाल लगाउनुहुन्छ, इत्तर छर्किनुहुन्छ अनि भन्नुहुन्छ आँखामा काजल लगाउँदै ऐना हेर्दै भन्नुहुन्छ मलाई कस्तो देखिरहेको छ भन्दा हजुरलाई त बेहुला जस्तो देखिरहेको छ। ओहो, अब नन्द बाबालाई लिएर आउनुहुन्छ यशोदाको प्रकोष्ठभित्र। लु उठ्नुहोस् अब सबैजना। ल बल्ल गोडा तन्क्यो है। एकछिन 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 बाजा। अब आज जो नाच्दैनन् उनीहरू सबै 84मा नाच्छन्। आज जो नाच्दैनन् सबै 84मै नाच्छन् है, यो पक्का हो। आजको दिनमा ननाच्ने चाहिँ। अनि तपाईँलाई नाच्नु म सिकाउनु पर्यो ल।
भएन
यो बिजुलीको बल्ब खोल्नु पर्यो भने कसो गर्नुहुन्छ?
मामाले।
यसो गर्नुहुन्छ कि हुन्न? घुमाउनुहुन्छ कि हुन्न? पानीको नल खोल्दा कसो गर्नुहुन्छ? यसो गर्दै नाच्नु होला, ठिक छ? नाच्नु पनि जान्नु पर्यो। त अब त्यहाँ त 85 वर्षको हजुरआमा अहिले बेलुन नफुटाउनु होला। कसले फुटाउँदैछ बेलुन? अहिले नफुटाउनु। जब उत्सव सुरु हुन्छ त्यतिखेर उफ्री उफ्री फुटाउनु होला, अहिले होइन।
होइन, हामी पनि फुटाउनु परेन भएन।
हाम्रो कन्हैयालाई चाहिँ फेरि त्यो फुलले नहान्नु होला, यतातिर भागवतपट्टि बिल्कुल श्रद्धाले बधाई गर्नु होला है। यही हो मौका मेरो शत्रुलाई हान्ने भनेर चाहिँ यही मौकामा नहान्नु होला फेरि। अनि नाच्दै गर्दा मोबाइल ख्याल गर्नु होला, कानमा लगाएको ख्याल गर्नु होला। दाजुभाइ दिदीबहिनीहरू सबलाई मेरो बिन्ती छ, काहीँ झऱ्यो भने फेरि समिति र हामीलाई आरोप नआओस्।